शिक्षक सेवा आयोगको प्रश्नोत्तर। कुन शैक्षिक सत्रदेखि कक्षा 8 सम्मको पाठ्यपुस्तक रङ्गीन बनाइने भएको छ? शैक्षिक सत्र 2077 सालदेखि। नेपालमा खुल्ला दिशामुक्त राष्ट्र कहिले घोषणा गरियो? 2076 असोज 13 गते। नेपाली भाषालाई भारतले कहिले संवैधानिक मान्यता दियो? विक्रम सम्वत सन् 1992मा। पृथ्वीमा कतिवटा महादेश छन्? 7वटा। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप भनिन्छ। भाषाको चिडियाखाना भनी कुन देशलाई चिनिन्छ? भाषाको चिडियाखाना भन्न भारतलाई। एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? चीन हो। यसै गरी क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश कुन हो? अफ्रिका महादेश। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र कुन हो? ब्राजिल। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल कुन हो? माराकाइवा हो। यसै गरी अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ? डाउन्स भनिन्छ। कङ्गारूको महादेश भनेर चिनिने महादेश कुन हो? अस्ट्रेलिया हो। विश्वको छैटौँ ठुलो महादेश कुन हो? युरोप। पृथ्वीमा कतिवटा महासागर छन्? 5वटा छन्। प्रशान्त महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 45.5%। विश्वको दोस्रो ठुलो महादेश कुन हो? आन्ध्र महासागर कुन हो? आन्ध्र महासागर। आन्ध्र महासागरको औसत गहिराई कति छ? 3700 मिटर। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? 109 गुणा ठुलो छ। सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? बुध ग्रह। बुध ग्रहपछि सूर्यको दोस्रो नजिकको ग्रह कुन हो? शुक्र ग्रह। सूर्य ग्रहको व्यास कति छ? 12,320 रहेको छ। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? शुक्र ग्रह हो। दिन र रात कहिले बराबर हुन्छ? 21 मार्च र 23 सेप्टेम्बरमा। सौर्यमण्डलको सातौँ ग्रह कुन हो? मङ्गल ग्रह। हरेक 4-4 वर्षमा पर्ने अधिक वर्ष कति दिनको हुन्छ? 266 दिनको हुन्छ। नेपालको सबैभन्दा उत्तरको जिल्ला कुन हो? हुम्ला। फेवातालको बीचमा रहेको मन्दिरको नाम के हो? ताल बाराही रहेको छ। नेपालमा कतिवटा जिल्ला पहाडी प्रदेशमा पर्दछन्? 39वटा जिल्ला। हिमाली प्रदेशमा कतिवटा हिमशृङ्खलाहरू रहेका छन्? 28वटा भने। यसै गरी नेपालको कुन ठाउँलाई सूर्योदयको लागि प्रसिद्ध मानिन्छ? अन्तु डाँडा इलाम। प्रसिद्ध दक्षिणकाली मन्दिर कुन जिल्लामा पर्दछ? काठमाडौँमा। रिडी पाल्पामा पर्दछ भने हलेसी महादेव कुन जिल्लामा पर्दछ? खोटाङमा पर्दछ। र शिक्षक सेवा आयोगको प्रश्नोत्तर। कुन शैक्षिक सत्रदेखि कक्षा।